हजुरको छेउछाउमा परे है सासु आमा नमस्कार गरे है लौरी तितेको थाहा पाइन दाइ मैले जोबान बितेको।
मन्दिरमा गजुर धन्यवाद छ सलाम हजुर लौरी बितेको।
त्यो मिलेकै छ, गर्दा गर्दै हुने खालको
यता चाहिँ ससुरा बुवा हुनुहुन्छ है तारा दिदीको।
छ मलाई कति पिर लिनुभयो धन्यवाद छ भाउजूलाई दिनुभयो लौरी तितेको।
जबानी सीता हो दिनु लिनु संसारकै रीत हो लौरी तितेको।
बुवा आमासँग नि बसेर गीत गाएको छैन होइन। यसरी मलाई अझै मैले गीत गाउने भयो भने आफन्तीहरूसँग बसेर गाउँदाखेरि आफूलाई पनि लाज लाग्छ, त्यसैमाथि पनि अझै अडमान्ने सासु आमा होइन, किन
त्यहाँमाथि सासु आमा होइन,
मसँग चाहिँ अडमान्न हुन्न है।
भन्दा मान्दिनँ मैले त होइन। तर कहिले पनि त्यस्तो भएन, हामी साथी साथी जस्तो गऱ्यो आइयो आएपछि बस्ने त्यस्तो हुन्छ।
यता
बुवासित
होइन, मेरो त लाजै मान्नु परेन क्या, होइन र के हो? ए म त मिठाई आयो भने
तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
मलाई अति रमाइलो लाग्छ,
अति रमाइलो मान्ने हो उहाँ।
हो
रमाइलो।
पनि हुनुहुन्छ देखाइदिनु।
ए बधाहरू तारा दिदीको कस्तो लाग्छ फुपूको दोहोरीहरू?
राम्रो।
राम्रो लाग्छ।
राम्रो लाग्छ। ओहो, तपाईँ चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न नि?
मलाई आउन्न।
एकचोटि एउटा दोहोरी गाइदिनु न, गाइदिनु न,
आउन्न। के अन्त?
गाइदिनु न।
ए माया तिमीलाई सम्झन्छु दिनको रात
हजुर पनि हाँसिदिनु।
ए माया तिमीलाई सम्झन्छु दिनको रात
हजुर चाहिँ ल।
म पनि इन्जिनियर।
बाबु गीत गाउने
म छु नि
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी सलल।
छोरा बाबुको चाहिँ रहर छैन?
रहर छ नि हामीलाई त।
रहर छ।
जिम्मेवारी हो एउटा। त्यो बिहे भन्ने कुरा सुन्दा जतिको झट्टै सजिलो छ नि, त्यो शब्दमा त्यहाँभित्र धेरै चिजहरू लुकेको हुन्छ। त्यस कारणले गर्दा बिहे भन्ने चिज त्यति सजिलो पनि होइन होइन, त्योभित्र धेरै कुराहरू लुकेको हुन्छ। जस्तै अहिले यहाँहरूसँग यसरी रमाइलो गर्न पाइएको छ, अनि घरमा बुवा आमा छुट्टै हुनुहुन्छ, त्यो बिहे भइसकेपछिको कुराहरू छुट्टै हुन्छन्। हाम्रो सोल्टिनाहरूले भोग्नु भएको छ।
मलाई चाहिँ समयमा रहर थियो तर हुन पाइनँ, त्यही हो।
जस अब ज्वाइँ नानी कलाकार हुनुहुन्छ नि त होइन,
उहाँलाई मैले पटक पटक मलाई पनि लैजानु एकचोटि भनेपछि।
हाम्रो यस्तो छ कि हामी सबैको तर्फबाट म कलाकार भएको छु। एकदमै कस्तो छ भन्दा सबैजनाले गीत गाउनुहुन्छ प्रायः। अब हाम्रो भाउजूहरूले पनि गीत गाउनुहुन्छ कि स्वर मिठो छ। र एउटा कुलपूजा भयो होइन, अनि कुलपूजामा सँगसँगै गयौँ होइन, अनि बाटोमा आउँदाखेरि कापीलाई कलम चोटपटकलाई मलाई मेरो सानी भन्दै गीत गाउँदै हुनुहुन्छ।
गाइदिनु न त ल सोल्टिनाले पनि।
अनि अर्को आउँछ के, अर्को नि गाउनुहुन्छ के अरे, माया बस्दा हाँसियो बोलियो के थाहा पऱ्यो जिउ भर्दा हुन्न भनेर नि गाउनुहुन्छ।
अनि माया काली लेखा कैलाशैमा ओ यानी आया नि माया।
छु म।
यति बेला चाहिँ हामीसँग तारा दिदी सँगै तारा दिदीको सासु आमा, तारा दिदी चाहिँ ज्वाइँ छोरी ज्वाइँ नानी हुनुहुन्छ अनि सँगै साथमा सोल्टिना हुनुहुन्छ।
ज्वाइँ नानी।
यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी यति बेला बुटोलमा छौँ। यो बुटोलको गर्मीसँगै कस्तो लागिरहेछ तारा दिदीलाई?
हजुर, एकदम। अब थोरै रमाइलो पनि लागिरहेछ, थोरै गर्मी पनि भइरहेछ।
सोल्टिनासँगै सासु आमासँगै बस्नु भएको छ होइन?
हजुर हजुर।
साँच्चीकै सासु आमा हो भनेर पनि झुक्किनुहुन्छ होला दर्शकहरू।
उहाँ चाहिँ मेरो माइलो दाइको सासु आमा हुनुहुन्छ कि मेरो सासु आमा भनेर नझुक्किनु होला, दर्शक शब्द झुक्किन सक्नुहुन्छ नि त।
कस्तो लागिरहेछ आज अब दाइकै सासु आमा भने तपाईँकै सासु आमा हो नि त होइन?
हो, एकदम रमाइलो लागिरहेछ। बुटोल आउँदाखेरि अब बुटोलमै आफन्ती हुनुहुन्छ, उता बागलुङ जाँदा बागलुङमै, गुल्मी जाँदा गुल्मीमै रमाइलो।
रमाइलो होइन? बुटोलमा आउँदा बुटोलमा रमाइलो, बागलुङ जाँदा बागलुङमा रमाइलो।
हजुर
अब मम्मीसँग थोरै जोडिदिउँ न, तपाईँले पनि गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
खै के गीत गाउनु र?
गाउनुहुन्छ,
गाउनुहुन्छ? कस्तो गाउनुहुन्छ? पहिला अब तारा थापा अब तपाईँको ज्वाइँ नानी होइन, ज्वाइँ नानीले नि एकदमै धेरै दोहोरीहरू गाउनुहुन्छ नि त, सो कस्तो लाग्छ हजुरलाई उहाँको दोहोरी
हजुर हजुर, एकदम रमाइलो लाग्छ मलाई उहाँको। मैले पछि पछि हेर्छु है भनेर भन्छु बाबुहरूसँग नि।
भन्नुहुन्छ?
हजुर।
ओके, सुनिदिउँ न, तपाईँले नि गीत गाउनुहुन्छ अरे, कस्तो गाउनुहुन्छ?
गाउनुहुन्छ, कस्तो मिठो गाउनुहुन्छ, यानी माया गाउनुहुन्छ कि हाम्रो गाउँतिर।
तारा ल
ल
ए भगवान्, आज त गलै छैन मेरो।
केही हुँदैन गाउनु।
निकाल्ने हो नि त।
ए ए ए या नि माया काली लेखा कैलाशैमा ओ या नि गाई मोरेको सिनो या नि। गलै छैन।
ओहो, तपाईँले त खतरै गाउनु हुँदो रहेछ भनेको पहिलेदेखिबाट गाउनुहुन्थ्यो?
रुमाल राखे फाटी जान्छ आया नि। औठी राख भयो।
ओके, यहाँनिर तपाईँको छोरी हुनुहुन्छ होइन
त्यस्तो स्वर बोल्दैन।
हजुर।
सोल्टिना? त गाउनुहुन्छ भनेको सबैजना गीत गाउने हो कि क्या हो कलाकार?
सल्टिनाले पनि गीत गाउनुहुन्छ, गाउनुहुन्छ बारे गाउनुहुन्छ। हामी सानो सानोमा के भनेपछि यस्तो थियो के अरे, हामीले दाइको बिहे भइसकेपछि हाम्रो एउटा कुलपूजा भयो होइन, अनि कुलपूजामा सँगसँगै गयौँ होइन।
सानो म त कुनै के अरे हजुरलाई मनपर्ने
अनि बाटोमा आउँदाखेरि कापीलाई कलम चोटपटकलाई मलाई मेरो सानी भन्दै गीत गाउँदै आउनुहुन्छ।
त्यो गीत आउँदैन मलाई, कस्तो राम्रो आउँदैन।
गाइदिनु न त ल सोल्टिनाले पनि।
अनि अर्को आउँछ के, अर्को नि गाउनुहुन्छ के अरे, माया बस्दा हाँसियो बोलियो के थाहा भएर जिउ भर्दा हुन्न भनेर नि गाउनुहुन्छ।
हजुर गाउनु, म गीत
गाइदिनु नि त सोल।
मलाई आउँदै आउँदैन। त्यति सुरु गर्नु, मलाई यति छोपिन्छ छोपिँदैन।
आउँछ बारे, होइन गाउनुहुन्छ अरे, जुन गाए नि गाउनुहुन्छ।
होइन ल गाइदिनु न, तारा दिदीको परिवारले नै
त्यही बाहेक आउनु
जुन आउँछ त्यो गान
भने त्यति बाहेक आउनु थाहा
ल गाइदिनु न ल।
त्यो बाहेक आउँदैन। माया बस्दा हाँसियो रमाइयो, के थाहा भो र जुवरलाई हुन्न भनेर भन।
ओहो
त्यति नै हो।
ए
गाउनुहुन्छ। फेरि उहाँले त पुरस्कार जितेर ल्याउनुहुन्थ्यो गीत गाएर।
त्यो
पहिला चाहिँ हो, अहिले पाउँदैन है।
एकदमै हो।
अब
उसमा बाई बाई उसमा भन्नु एकदम पुरस्कार आएको थियो बाई बाई
जस्तो तारा दिदीले चाहिँ
बाई बाई by
सानीमा।
ल गाइदिनु न त, ल गाइदिनु न, लजाउनु न।
बाई माया तिमी जाऊ लेट होला, गाउनु न गाउनु, के हुँदैन। बाई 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 माया तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला। के अरे
बाई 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 माया तिमी जाऊ जाँदैछु म त्रिशुली तारेर कहिले भेट नहुने गरेर। म त पुरै बिर्सेँ, आउनै मिल्दैन।
तपाईँलाई पनि कलाकार हुने रहर थियो?
होइन
मलाई त त्यस्तो रहर त थिएन।
होइन,
मलाई चाहिँ समयमा रहर थियो तर हुन पाइनँ, त्यही हो।
जस अब ज्वाइँ नानी कलाकार हुनुहुन्छ नि त होइन?
उहाँलाई मैले पटक पटक मलाई पनि लैजानु है एकचोटि भनेको छु।
हाम्रो यस्तो छ कि हामी सबैको तर्फबाट म कलाकार भएको छु। एकदमै कस्तो छ भन्दा सबैजनाले गीत गाउनुहुन्छ प्रायः। अब हाम्रो भाउजूहरूले पनि गीत गाउनुहुन्छ कि, स्वर मिठो छ, भाउजूहरूले पनि गीत गाउनुहुन्छ, सबैजनाले गीत गाउनुहुन्छ कि आफन्तीमा होइन, खुसी लाग्छ। अनि सर्किना हामी ठुलो जङ्गल छ कि हामीले त्यो पूजा लगाएर आउने ठाउँ, जङ्गलभरि गीत गाउँदा गीत गाउँदै त्यो चौतारी पाएको छ, एउटा कालो चौतारी, त्यो कालो चौतारी खाँदै खाँदै आएको हामी हो कि। हाम्रो गाउँतिर रमाइलो छ अझै उतातिर।
अब
एलिनालाई पनि लाने हो अब अर्को पूजा
लैजानुपर्छ।
भिडियो खिच्दै खिच्दै आउने हो नि।
ज्वाइँ नानीलाई पनि त अब उहाँको श्रीमानलाई के भन्नुपर्छ तपाईँले?
हामीले छोरा बाबु
छोरा बाबु भन्नुपर्छ है। अब के छ छोरा बाबुको चाहिँ रहर छैन?
रहर छ नि हामीलाई त।
रहर छ। के छ त विचार? अब भर्खरै मात्र अब रेणुकाको बिहेको भोज खाएर आउनु भएको तारा दिदी होइन, अब त यसो रहर लाग्यो होला दुलै हुने।
हजुर हजुर।
होइन, यस्तो छ, डर भन्ने कुराहरू आफ्नै हुन्, तर पनि एउटा जिम्मेवारी हो, एउटा त्यो बिहे भन्ने कुरा सुन्दा जतिको झट्टै सजिलो छ नि, त्यो शब्दमा त्यहाँभित्र धेरै चिजहरू लुकेको हुन्छ। त्यस कारणले गर्दा बिहे भन्ने चिज त्यति सजिलो पनि होइन होइन, त्योभित्र धेरै कुराहरू लुकेको हुन्छ। जस्तै अहिले यहाँहरूसँग यसरी रमाइलो गर्न पाइएको छ, अनि घरमा बुवा आमा छुट्टै हुनुहुन्छ, त्यो बिहे भइसकेपछिको कुराहरू छुट्टै हुन्छन्।
सन्जु गाई के चाहियो
हाम्रो सोल्टिनाहरूले भोग्नु भएको छ होइन, हाम्रो आमाहरूले भोग्नु भएको छ, अनि भोगेको कारणले गर्दा नि उहाँहरूले बरु यस्तै जिन्दगी सजिलो छ भन्नुहुन्छ कि मलाई त।
कति
त्यो भोगाइहरू हुन त त्यो एउटा दुःख पर्दाखेरि एउटा सारथी साथ हो भन्छन्, हुन पनि भोगाइ त्योभित्र लुकेका भोगाइहरू धेरै हुन्छन्। तर मलाई त्यो बिहे भन्ने शब्द चाहिँ त्यति सजिलो लाग्दैन, एकदम जटिल लाग्छ।
ताराले गाउनुभएका दोहोरीहरूमध्ये चाहिँ तपाईँलाई एकदमै धेरै मन परेको चाहिँ कुन छ मम्मीलाई चाहिँ?
अब भुलिसकेँ, जुन सुनुनसम्म मात्र याद हुन्छ मलाई होइन।
तपाईँले पनि गाउनुहुन्छ दोहोरी?
म कसैसँग दोहोरी गाएको छैन अहिलेसम्म।
गाउनुहुन्छ नि,
तर गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछु
गाउनुहुन्छ।
गाउन चाहिँ गाउनुहुन्छ।
गाउँछु।
आज ज्वाइँ नानीसँग र सासु आमाको दोहोरी भिडन्त सुन्यौँ भने कस्तो हुन्छ होला?
कुन भाका सुन्ने हो?
ल मम्मी त तयार हुनुहुन्छ, सोल्टिनाले पनि गाउने है?
सोध्न चाहिँ सोध्नु
के अरे आमाले चाहिँ नि गाउनुहुन्छ के अरे?
हो ल
लौरी त्यतिको गाउने?
हुन्छ हुन्छ,
ल लगाइदिनु सासु आमासँग तारा दिदी गाएर दोहोरीको भिडन्त है त।
अनि दोहोरी गाउँदाखेरि त्यसमा मिल्छ फेरि?
अर्को गाउन अलिक चटपट्याउन।
यहाँले जान्नुहुन्छ कि एउटा गाउँ
ए थाहा पाइन दाइ मैले जोबान बितेको,
ए जुनी बितेको भन्ने हो कि?
छेउछाउमा परे है सासु आमा नमस्कार गरे है लौरी तितेको, थाहा पाइन
उरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
दाइ मैले जोबान बितेको।
ल
मम्मीको पालो।
अब के फर्काइदिनु त?
त्यहीबाट सम्झिनुपर्छ।
फर्काइदिनु ल, हजुर जे आउँछ त्यही फर्काइदिनु।
एक नम्बरै हो।
ए मन्दिरमा गजुर धन्यवाद छ सलाम हजुर लौरी बितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको। मेरो घाँटी ल्याउनु, अब घाँटी ल्याउनु मेरो।
ल फर्काइदिनु तारा दिदी।
यो त मिलेकै छ, गर्न गर्ने भनिरहेको छ।
यता चाहिँ ससुरा बुवा हुनुहुन्छ है तारा दिदी।
हे थाहा छ मलाई कति पिर लिनुभयो धन्यवाद छ भाउजूलाई दिनुभयो लौरी तितेको थाहा पाइन दाइ मैले जोवान बितेको।
खेजबानी सीता हो दिनु लिनु संसारकै रीत हो लौरी तितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
आहा।
घाँटीले हुन्न कि मेरो भयो।
ओहो।
म त यस्तो लाग्छ कि कस्तो लाग्छ भन्दा आफूभन्दा अब म आफ्नो बुवा आमासँग नि बसेर गीत गाएको छैन होइन। यसरी मलाई अझै मैले गीत गाउने भयो भने आफन्तीहरूसँग बसेर गाउँदाखेरि आफूलाई पनि लाज लाग्छ, त्यसैमाथि पनि अझै अड मान्ने सासु आमा होइन, किन
त्यहाँमाथि सासु आमा होइन?
मसँग चाहिँ अडमान्न हुन्न है।
भन्दा मान्दिनँ मैले त होइन। फेरि कहिले पनि त्यस्तो भएन, हामी साथी साथी जस्तो गऱ्यो आएपछि बस्ने त्यस्तो हुन्छ। म त्यही भएर आउँछु, एकदमै रमाइलो लाग्छ। फेरि हाम्रो
तपाईँलाई यहाँभरिमा सबभन्दा धेरै लाज लाग्ने चाहिँ सासु आमासँग कि यतासँग कि सँग?
बुवासित
बुवा।
होइन, मेरो त लाजै मान्नु परेन क्या, होइन र के हो?
धेरै माया कसको लाग्छ भनेर सोध्नु न।
ए त्यो म त मिठाई आयो भने
तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
अति रमाइलो लाग्छ,
अति रमाइलो मान्ने हो उहाँ।
हो हो, ओके।
रमाइलो
ससुरा बुवा पनि एकदमै रमाइलो मान्नु हुँदो रहेछ।
एकदम
अब के छ त, अब तारा दिदीलाई यतैतिर, तपाईँहरूको घर यतै बुटोलतिरै हो घर?
भन्दाखेरि हाम्रो घर बुटोल भन्दाखेरि अलि मिल्दैन है त फेरि।
हो, कता बस्नुहुन्छ?
हाम्रो ठ्याक्कै घर चाहिँ गुल्मी,
ए
के अरे यहाँ चाहिँ अब अलिक घर नबनाउन्जेलसम्मको लागि, घर नबनाएसम्मको लागि घर छैन, घर बनिसकेपछि घर पनि हुन्छ,
कामको सिलसिलाले गर्दा बुटोल। ए
हुन्छ
जहाँ जहाँ जान्छ उहीँ घर त हो नि हाम्रो।
घर त जहाँ बस्यो उही भएछ हुन त होइन।
होइन, तपाईँहरू बुटोल बस्नु भएको भएर चाहिँ यतै बस्नुहुन्छ कि भनेर मात्र सोध।
यतै नै बस्छ।
हो,
बसाइ चाहिँ यतै होला जस्तो छ।
छोरीलाई चाहिँ बिहे गरेर कता दिनुभयो त?
यतै हो, नजिकै हुन्छ।
यतै छ,
छोरीलाई चाहिँ ठाउँ त अनि गलकोट हो होइन।
ए
अहिले अनि बसाइ दुई
दुई बहिनी चाहिँ बागलुङ हुनुहुन्छ कहाँ?
कहाँ?
बहिनी, जेठी कान्छी बागलुङ अनि माइली चाहिँ
4 नम्बर।
4 नम्बर।
4 नम्बर बोडगाउँ 4 नम्बर
तर
यही बुटो
तौलेवा।
घर चाहिँ यतै हुनुहुन्छ।
तपाईँलाई चाहिँ जस्तो कलाकार बनाऊँ बनाऊँ हुन्थेन पहिला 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 कलाकार बन्न पाए
गीत गाउन चाहिँ मनपर्छ, कलाकारै हुने भने त पुरै भयो, कहिले पनि त्यस्तो सोचेन।
सोच्नु भएन?
सोल्टिनालाई सपोर्ट गरिन्छ त्यति हो मेन भनेको।
सोल्टिनालाई चाहिँ गर्नुहुन्छ।
एकदमै धेरै
सोल्टिनाको सबभन्दा धेरै मनपर्ने दोहोरी चाहिँ
मलाई त सबै कुरा मनपर्छ, दोहोरी म सबै हेर्छु, खाना बनाउँदा हेर्ने नै यहाँको दोहोरी हो।
हो? छुच्ची भन्नुहुन्छ कि तारा दिदीलाई कस्तो हुनुहुन्छ स्वभाव चाहिँ?
मलाई त छुच्ची त भन्दै भन्दैन, माया लाग्दो जे हो त्यही बोल्ने, त्यहाँदेखि त्यस्तो चाहिँ लाग्छ।
पाँच हो। अस्ति
सोल्टिना भनेकै यहाँ नै हो मेरो त, अब
माया लाग्छ होइन?
लाग्छ।
सोल्टिनाको चाहिँ अझै धेरै के यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने हुन्छ नि, के चाहिँ एकदम हेर्न मन छ तपाईँलाई?
हेर्न त त्यही हो, सफल नै हुने हो होइन, सबैको प्यारो भइदियो हुन्छ, त्यही नै हो।
प्यारो भएर सासु ससुराको नाम राखिदिनुहोस्।
सधैँभरि सधैँभरि।
मम्मीलाई चाहिँ इन्द्रेणीतिर जाने धोको कतिको छ, कतिको रहर छ?
एकदमै एकचोटि इन्द्रेणी टेक्ने धोको छ है।
ल सासु आमाको रहर पुरा गरिदिनु पऱ्यो।
यस्तो छ के भन्दा मैले भनिरहेको छु, काठमाडौँ आएपछि इन्द्रेणी जाने भन्ने कुरा छ। अस्ति मेरो आफ्नो ठुलो दाइ पनि जानुभएको थियो, के अरे त्यति बेला चाहिँ फुर्सदै भएन।
मलाई के थियो भने यो बच्चाहरूलाई पनि सँगै लिएर जाने भन्ने थियो कि।
दिदी एउटा आइसकेपछि त्यो पुरा नै हुनसक्छ
ए
हुन्छ।
होइन।
तपाईँलाई एकदमै धेरै चाहिँ को मनपर्छ भनेको कलाकारमा चाहिँ?
ए त्यस्तो त सबैजना मन पर्नुहुन्छ है, अब त्यस्तो छुट्याउनु मिल्दैन है, सबैजना।
सबैजना मनपर्छ, तर सबभन्दा धेरै दोहोरी चाहिँ कसको हेर्न मनपर्छ?
दोहोरी चाहिँ यहाँले कति टकाटक टकाटक मिलाउनुहुन्छ त्यो एकदम मनपर्छ है,
टकाटक मिलाउनुहुन्छ तारा दिदीले।
एकदम टकाटक मिलाउनुहुन्छ।
ट्याक्क चाँडो।
यता चाहिँ बाबा।
स्वभाव त्यही हुन्छ।
हो कि कतिखेर कहाँबाट झिक्नुहुन्छ कहाँबाट झिक्नुहुन्छ,
कलाकार तपाईँको परिवारभित्र कलाकार भनेको सायद तारा दिदी नै हो।
यहाँ नै होला होइन।
तारा दिदी।
चिन्नेको भन्ने सबैले गीत गाउनुहुन्छ क्या हाम्रो परिवारमा, हाम्रो घरतिर पनि सबै त्यस्तै, मम्मी पनि त्यस्तै हो, मेरो मम्मी पनि होइन। तर चिन्नेको भन्ने म मात्रै, तर यो रहर पनि यहाँहरूले सबैले गाएको देख्दाखेरि त म अलिकति अब अलि छुट्टै हिँडिरहेको भएर ऊ भएर सबै सोल्टिनाहरूले भाउजूले पनि गाउनुहुन्छ कि गीत त, तर के गर्ने लुकी लुकी वन जङ्गलमा चरा न्याउलीसँग गाउनुहुन्छ, घाँस दाउरा
कहिलेकाहीँ भाउजूलाई पनि कलाकार बनाऊँ, दोहोरी गाउनले राम्रो भन्ने लाग्दैन?
अब यस्तो हो, भाउजूहरूको अब विदेशतिर गइहाल्नुभयो, एउटा दाइ ठुलो दाइ चाहिँ भर्खर रिटायर भएर आउनु भएको छ, जेठो भाउजू चाहिँ घरमै हुनुहुन्छ। अब गइसकेपछि अब त्यस्तो उहाँहरूको रहर चाहिँ कलाकारै बनाऊँ भन्ने छैन, छुट्टै छ नि त, पुगिरहेछ, पुगिसकेपछि यो कलाकार क्षेत्र पनि दुःखको त दुःखै छ नि त, त्यस भएर त्यस्तो हो।
हस्, thank you so much यो अमूल्य समयको लागि। आज बुटो लगाएर पनि तारा दिदीको सासु आमा सोल्टिना
धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो त के, सबभन्दा राम्रो कुरा त अब आफ्नो परिवारसँगै यसरी बसेर होइन एउटा सुख दुःख साट्ने अवसर मिल्यो। उतापट्टि मेरा भाइहरू पनि हुनुहुन्छ, देखाइदिनु।
ए बदाहरू तारा दिदीको कस्तो लाग्छ फुपूको दोहोरीहरू?
राम्रो।
राम्रो लाग्छ?
राम्रो लाग्छ।
ओहो, तपाईँ चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न नि?
मलाई आउन्न।
एकचोटि एउटा दोहोरी गाइदिनु न, गाइदिनु न,
आउन्न। के अन्त?
गाइदिनु न,
थाहा छैन।
आउन्न के?
यसले गाउँछ होला
आउनु
ल गाइदिनु।
आउनु के अन्त?
यसले चाहिँ गाउँछ होला,
आउन्न, उसले गाउनुहुन्छ।
आउनु आउनु।
यो चाहिँ नाच्छ।
तारा दिदीको जेठो भदा
यो त डान्स पनि एक नम्बर छ
हजुर
हो, माइलो
यो त।
हो।
दाइको जेठो छोरा।
हजुर
ओहो, अनि फुपूले दोहोरी गाउने, हजुर नाच्ने हो?
हजुर।
नाच नाच।
होइन हो, एक नम्बर नाच्छ
हो दाइ नचुयो।
हो?
हो नि।
दाइ चाहिँ नचुयो।
ल गाइदिनु, एउटा गीत गाइदिनु ल।
आउन्न।
आउँछ क्या एउटा गाइदिनु, जे आउँछ त्यही गाइदिनु ल,
ए के गीत गाउनु त थाहा छैन। के गीत आउन्न?
पानको पैसा लगाऊ, पानको पैसा।
ल गाइदिनु ल।
आउन्न, बिर्सेँ त।
संसार आँखामा भन्ने गाउँथ्यौ तिमीले?
आउ त बिर्सिसकेँ नि।
बिर्सिसक्नु भयो? ए त्यो त बिर्सिसक्यो। आउँछ कि
दाइ त
आउन्न के?
आउँछ।
ल नाच, म गीत
त्यसले नाच
आउनु वा
गाइदिन्छु, ल नाच।
ल तारा दिदी गाउने, भन्दा नाच्ने, ल तपाईँ नाच्नुपर्छ ल।
ल ल नाच, ल ल
मलाई आउन्न।
आउँछ ल ल
नाच, ल नाच, ल ल।
नाच्नु।
मनोकामना गाउँछ, मनोकामना है, गोर्खा मनोकामना त
ल ल ल
के गीतमा नाच्ने गाउँछ?
कहाँ हो?
के?
ल के गीतमा? ए पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात,
माया ल। हजुर पनि नाच्दिनु।
ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
कस्तो मजाले नाच्नु रहेछ।
नाच।
यो भएर।
के बन्ने हो ठुलोमा, ठुलो भएपछि?
डान्सर हो?
इन्जिनियर।
इन्जिनियर। वाउ।
दुइटै इन्जिनियर हो।
हजुर चाहिँ ल
म पनि इन्जिनियर।
बाबु गीत गाउने म छु नि माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
म छु नि पानको पात,
भयो। लाज लाग्यो?
भयो यसलाई गाउनुपर्छ।
लाज लाग्ने? लाज लाग्यो। Thank you so much Tara दिदी।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुरलाई पनि।
ल।